Okay guys, let's start with your demo class. हामी 9618 पेपर 2 को बारेमा चाहिँ डिस्कसन गर्छौँ। Let me tell you some facts. एकदमै तपाईँको फ्याक्ट्सहरू चाहिँ के हो भने this is considered to be one of the hardest paper of 9618. 9618 तपाईँको जुन CS छ, कम्प्युटर साइन्स, ए लेभल्सको कम्प्युटर साइन्स कोड भनेको 9618 भयो। त्यसको कम्पोनेन्ट हो एउटा पेपर 2 जुन चाहिँ तपाईहरुले पढ्न पर्ने हुन्छ एएसमा। This is completely different paper है। अनि यसमा के हुन्छ भने यो why is it considered hard भन्दा फर्स्ट थिङ फर्स्ट, this पेपरमा, यो पेपरमा you are going to write code, writing code, जुन कोड तपाईले A2 को पेपर 4 मा लेख्ने भन्दा अलि डिफ्रेन्ट हुन्छ है। किन डिफ्रेन्ट हुन्छ भन्दा this is not actually a code, this is pseudo code. Pseudo code. अब स्युडो कोड भनेको के हो भन्ने मेन प्रब्लम हुन्छ फेरि हामीलाई। स्युडो कोड भनेको चाहिँ यो हो way of writing solution to a problem, solution to a problem without following the syntax of any programming language. अलिकति फोकस हुने यहाँनिर चाहिँ। पहिलो कुरा it is the way of writing solution. Solution लेख्ने हो। अनि हामीले अब यसलाई कसरी लेख्छौँ भन्दा युजिङ किवर्ड्स एन्ड आइडेन्टिफायर्स। सबै कुरा वान बाई वान क्लियर हुँदै जान्छ, अहिले आत्ति नै पर्दैन। Using keywords and identifiers. Okay, ल मैले कहाँदेखि कुरा डिस्कसन स्टार्ट गरेको थिएँ भन्दा पेपर 2 हो, एएसमा पढ्न पर्ने हुन्छ, कोड लेख्न पर्ने हुन्छ। कोड भनेको एक्चुअल कोड होइन, स्युडो कोड चाहिँ लेख्न पर्छ। स्युडो कोड भनेको this is actually writing a solution हामीले युजिङ किवर्ड्स एन्ड आइडेन्टिफायर्स, तर we are not going to follow without following the syntax of any programming language. यो कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजको हामीले सिन्ट्याक्स चाहिँ फलो गर्न पर्दैन। न हामीले यहाँ पाइथनको सिन्ट्याक्स फलो गरेर लेख्छौँ, न हामीले यहाँ C++ को होला, न हामीले जाभाको फलो गरेर लेख्छौँ, न हामीले भिबिनेटको फलो गरेर लेख्छौँ। हामीले कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजको सिन्ट्याक्स फलो गर्दैनौँ। के गर्छौँ, कसरी गर्छौँ त? It is really close to तपाईँले इङ्ग्लिसमा लेख्ने सेन्टेन्सेस जस्तो क्लोज हुन्छ, तर there are some guidelines, there are some objectives, there are some rules जो चाहिँ क्याम्ब्रिजले हामीलाई सेट गरेर दिएको हुन्छ। त्यसकै बेसिसमा चाहिँ हामीले स्युडो कोड चाहिँ लेख्न पर्ने हुन्छ भने हामी स्ट्रिक्टली नै क्याम्ब्रिजले प्रोभाइड गरेको गाइडेन्समा रहेर चाहिँ स्युडो कोड लेख्छौँ। अनि why is it difficult to other papers? एउटा कुरा कोड लेख्न पर्ने हुन्छ। अर्को मेजर प्रब्लम भनेको you do not know the outcome. You do not know the actual outcome of your written code. जुन तपाईहरुले लेखेको कोड हो त्यो कोडको एक्चुअल आउटकमै थाहा हुँदैन क्या तपाईलाई। लेख्न एउटा अब्जेक्टिभ हुन्छ, हामी त्यो अब्जेक्टिभको एकदमै क्लोज पुग्न ट्राई गर्छौँ, तर तपाईँले लेखिसके पछाडि ठ्याक्कै त्यही आउटकम आउँछ त भनेर टेस्ट गर्नको लागि you do not have any option। त्यस्तो कम्प्युटरमा हुने खालको अप्सन चाहिँ हुँदैन। Yes, we can dry run। हामीले ड्राई रन गरेर हेर्न सक्छौँ। हामीले एकपल्ट लजिक मिल्यो कि नै भनेर चेक गर्न सक्छौँ। अगेन फेरि हाम्रो के हुन्छ भन्दा यहाँनिर टाइम कन्ज्युमिङ हुन्छ, जुन तपाईँको इक्जामको बेलामा लजिक फाइन्ड आउट गरेर त्यसलाई टेस्टिङ पनि गर्नेसम्म टाइम बचाउनु भनेको it's very huge challenge, जुन चाहिँ टिपिकल्ली हामीले सक्दैनौँ। द्याट्स हामीले एकपल्ट लेखेको कोडलाई चाहिँ यति हामीले ब्रेन स्ट्रमिङ गरेर लेख्छौँ कि so that it is really close to your marking scheme, really close to the solution, really close to your optimum सोल्युसनसँग चाहिँ क्लोज हुनुहुन्छ भन्ने कुरा चाहिँ सोचेर चाहिँ हामीले लेख्छौँ। न अनि के स्युडो कोड मात्रै छ त हाम्रो पेपर टूमा? No, that's entirely wrong। Pseudo code मात्रै छैन। Are there any other things that you need to know about other than pseudo code? Obviously छ। हामी यसमा पासै हुन सकिँदैन? नो, त्यो पनि प्रब्लम होइन, पास हुन सकिन्छ। यसमा यो टोटल कति मार्क्सको हुन्छ? टोटल 75 मार्क्सको हुन्छ। टोटल 75 मार्क्सको हुन्छ। पेपर वान कति मार्क्सको हुन्छ? 75 मार्क्सको हुन्छ। पेपर थ्री कति मार्क्सको हुन्छ? 75 मार्क्सको हुन्छ। पेपर फोर कति मार्क्सको हुन्छ? 75 मार्क्सको हुन्छ। यो पेपर वानमा पनि यति नै हो, पेपर टूमा पनि यति नै हो, पेपर थ्रीमा पनि यति नै हो, पेपर फोरमा पनि यति नै हो। अल राइट, अब let's check some reality। हामी कहिलेको पास्ट पेपर हेरौँ भन्दा 2024को मैले तपाईँहरूलाई past paper, sorry, 2024को result देखाउँछु। त्यसमा पेपर वान, पेपर टू र पेपर थ्रीको लागि पेपर थ्रीमा इन्डिभिजुअल कति मार्क्स चाहिँ चाहिँदो रहेछ हामीले ए स्कोर गर्नको लागि। Let's see, let's find out। अब यहाँबाटै हाम्रो रियालिटी चेक सुरु हुन्छ। हामीले यही अनुसार हाम्रो गोल सेट गर्दै अगाडि बढ्छौँ। Just give me a minute all। Okay guys, first thing, यो ओएनको हो, 2024को। You guys are suppose to give exam in ON 2025 भन्ने तपाईँहरूको पनि टेन्टेटिभ यति नै हुन्छ मार्क्स भन्ने कुरा चाहिँ बुझ्दा हुन्छ। अल राइट, we are हामी रिजन टू भएको भएर we are O component one two। अब रिजन त टू नै हो जस्तो लाग्छ मलाई। हामीले वान टू दिनपर्छ कम्पोनेन्ट, अनि त्यस पछाडि कम्पोनेन्ट टू टू दिनपर्छ हामीले, एन्ड कम्पोनेन्ट थ्री टू दिनपर्छ, एन्ड कम्पोनेन्ट फोर टू दिनपर्छ। अल राइट, सबैको टोटल मार्क्स र मार्क्स भनेको 75 हो, 75 हो। अब तपाईँले पेपर वानमा ए ल्याउनको लागि you were suppose to get more than 44, more than or equal to 44 marks चाहिँ तपाईँहरूले ल्याउन पर्ने रहेछ ए ल्याउनको लागि। बी ल्याउनको लागि 37 छ, ओके, गट it. C ल्याउनको लागि 30 छ, डी ल्याउनको लागि 23 छ, ई ल्याउनको लागि 16 मार्क्स छ, 16 मार्क्स छ, जुन चाहिँ रटेर यसमा we can achieve almost 55 above चाहिँ हामीले स्कोर गर्न सक्छौँ पेपर वानमा, which is a realistic way to think। Realistic हो। हामीले 55, exact 55 ल्यायो भने पनि 75 minus 55 गऱ्यो भने 20 मार्क्स लुज गर्न, यस 20 मार्क्स लुज गर्न सकिन्छ। तर yes, 55 is a realistic goal to set in paper one। Right, okay, that being said, let's move forward। Paper two, paper टूमा 75 marks हो। 75 मार्क्समा 42 मात्रै तपाईँले स्कोर गर्न पर्ने छ, 42 मात्रै स्कोर गर्न पर्ने छ ए ल्याउनको लागि है। भने पेपर टूमा तपाईँहरूको रियलिस्टिक गोल हुनपर्छ, you guys will always aim for 50 above marks चाहिँ तपाईँहरूले एम गर्न पर्छ। 50 अबभ मार्क्स एम गर्न भयो भने तपाईँको 40 अबभसम्म चाहिँ आउँछ। टेस्टमा 50 अबभ आयो भने रियल इक्जाममा 40 अबभसम्म आउँछ। रियालिटी नै यही हो। 10 मार्क्स लुज हुन्छ, 40 अबभसम्म आउँछ। ओके, 40 अबभ नै आएन छ भने पनि तपाईँहरूले 30 मात्रै ल्याउन भएछ भने अब सोचौँ है, यहाँनिर तपाईँलाई 45 चाहिएको छ, 45 चाहिएको छ कि नै? 45 चाहिएको छ। 45बाट तपाईँले 55 पेपर वानमा स्कोर गर्नुभयो भने you are अलरेडी 10 मार्क्स अबभ, ए को लागि 10 मार्क्स माथि नै हुनुहुन्छ। यो 10 मार्क्स तपाईँले यहाँ यसमा जोड्नुभयो भने, यहाँनिर तपाईँले 45 ल्यायो भने पनि यहाँ 10 मार्क्स हुन्छ, so it will be 40। 40 भयो भने इजिली तपाईँहरूको कम्पाउन्ड मार्क्स जोडेर 44, माथि तपाईँको 44 आयो, तल 42 आयो भने टोटलमा you guys were suppose to get 86 above, 86 86 above चाहिएको थियो। माथि 45 ल्याउनु भयो, तल 40 नै ल्याउनु भयो भने तपाईँले 85 ल्याउनुहुन्छ, और एक मार्क्स यताउति गरेर तपाईँले 86 इजिली ल्याउन सक्नुहुन्छ, which is really possible. अब 30 त नभनौँ, 35सम्म चाहिँ आउन पर्ने हो तपाईँहरूले राम्रोसँग काम गऱ्यो भने। 35 ल्यायो भने माथि 55, तल 35 ल्यायो भने 90 मार्क्स आउँछ, which is already A. प्रब्लमै छैन, प्रब्लमै छैन। यो भनेको एकदमै मैले तपाईँलाई रियालिटी भनिरहेको छु है। 40भन्दा माथि ल्याउन एकदम नै गाह्रो, 50को रेन्जमा ल्यायो भने त तपाईँ धेरै नै अगाडि बढिसक्नुहुन्छ, ए स्टार ल्याउन इजी भइहाल्छ 50सम्म ल्याउनेले भने त्यति।
एएस वान र एएसको चाहिँ पेपर वान र पेपर टू मात्र।
हजुर। एएसको चाहिँ पेपर वान र पेपर टूको कुरा गरिरहेको छु। अब यो भयो कम्पोनेन्ट नदिनेलाई चाहिँ, हामीले कम्पोनेन्ट नदिनेलाई चाहिँ यति गर्दा हुन्छ है। अब कम्पोनेन्ट दिनेलाई चाहिँ के फाइदा छ त? हामीले कम्पोनेन्टमा दियौँ भने यस पढ्न एक्स्ट्रा पर्छ, तर कम्पोनेन्टमा दिनेलाई चाहिँ के फाइदा छ? Let's see. अब हेरौँ है, for your component marks we need to add 32मा हेर्नु है, पेपर थ्रीमा हेर्नु, यहाँनिर 55 मार्क्स आइरहेको छ ए ल्याउनलाई। पेपर थ्रीको लागि 55 मार्क्स ल्याइरहनु भएको छ भने यो बेलामा पेपर एकदम नै इजी आएको हो भन्ने कुरा चाहिँ बुझिन्छ। इजियर पेपर आएको हो। यो बेलामा 55 मार्क्स आउनु भनेको it's really high marks, percentile एकदम माथि गएको हो। अनि यति बेलामा तपाईँले पेपर थ्री फेरि कस्तो पेपर हो? पेपर थ्रीमा त जे पढायो त्यही आउँछ म्याक्सिमम् टाइम पेपर थ्रीमा भने 55 मार्क्स भन्नुको मिनिङ तपाईँहरू कति एक्सपेक्ट गर्न सक्नुहुन्छ भने पेपर फाइभमा चाहिँ 75मा 65 पनि ल्याउन सकिन्छ क्या पेपर थ्रीमा चाहिँ। त्यति धेरै कन्फिडेन्टली गऱ्यो भने 65 या त 60 ल्याउन सकिन्छ। Let's say हामीले यहाँनिर 55नै ल्यायौँ है, यहाँनिर हामीले 55नै ल्यायौँ, यसमा हामी 55 ल्याएर चलिरहेको छौँ, यसमा हामी 30 ल्याएर चलिरहेको छौँ, 42 छ ए ल्याउनलाई, हामी 30 ल्याएर चलिरहेको छौँ, जुन चाहिँ सीको ग्रेड हो, सीको ग्रेड पनि होइन, जुन चाहिँ डीको ग्रेड हो, डीको ग्रेड हो। सी ल्याउनलाई पनि 31भन्दा धेरै ल्याउन छ, सरी सी 26 भने यस हामीले सीको ग्रेड लिइरहेछौँ, बीको पनि ग्रेड लिएको छैनौँ। यहाँबाट चाहिँ हामीले 55 मार्क्स चाहिँ जोडिरहेको छौँ। अब कम्पोनेन्टवालालाई मैले विदाउट कम्पोनेन्ट भ्यालेन्टिना बहिनीलाई एड्रेस गरिसकेँ, तिमीले कति चाहिँ एक्सपेक्ट गर्ने भनेर। एन्ड आफ्टर that अब हेरौँ हामीले ए र ए स्टारको टार्गेट हो हाम्रो। ए स्टारलाई भएन भने पनि हामी एलाई हेर्छौँ। हामी थर्ड योवाला हाम्रो योवाला कम्पोनेन्ट हो। ए स्टारको लागि we need 219 marks and ए को लागि we need 186 marks. Paper फोरको लागि हामीले पेपर फोर कति भनिरहेको छ, 42 भनिरहेको छ। पेपर टूमा रियलिस्टिक गोल भनेको तपाईँको 50 हुनपर्छ, 50 हुनपर्छ। ल 186। अब सबैलाई कम्बाइन गरौँ है। कम्बाइन गरिसकेपछि हाम्रो कति चाहिँ मार्क्स अब बन्दो रहेछ, 55 30 plus 55 plus 50, यो गऱ्यो भने we are getting 190 marks, 190 marks. 190 भयो भने हामी ए र ए स्टारको बिचमा पऱ्यो भने एकदमै सेफ साइड हो। जब तपाईँले पेपर टूमा सी नै ल्याएर आउनुभयो भने पनि, तपाईँले पेपर टूमा सी नै ल्याएर आउनुभयो भने पनि तपाईँले ओभरअल ग्रेड चाहिँ ए बनाउन सक्नुहुन्छ, प्रोभाइडेड that paper one राम्रोसँग गर्न पर्यो, पेपर वानको सब टपिकल्स कम्प्लिट गरेको हुन पर्यो, पेपर टूको सबै टपिकल्स कम्प्लिट गरेको हुन पर्यो, पेपर थ्रीको पनि सबै टपिकल्स कम्प्लिट गरेको हुन पर्यो, पेपर फोरको टपिकल्सदेखि लिएर जति पनि तपाईँलाई असाइनमेन्ट दिएको हुन्छ टिचरले त्यो असाइनमेन्ट कम्प्लिट गर्न पर्यो, नआएको ग्रुपमा सोध्न पर्यो, आफूले आफ्नो साइडबाट मेहनत गर्यो भने not a big deal. 30 मात्रै ल्याउँदाखेरि पनि पेपर टूमा चाहिँ तपाईँले यति धेरै चाहिँ ग्रेड चाहिँ इम्प्रुभ गर्न सक्नुहुन्छ यदि अरू पेपरहरूमा राम्रो फोकस गर्नुभयो भने। अब फेल कसरी हुन्छ मान्छे, फेल कसरी हुन्छ? फेल न पेपर वान आउँछ, न पेपर थ्री आउँछ, न पेपर फोर आउँछ, अनि दोष भने पेपर टूमा मेरो राम्रो आएन भनेर दोष दिएर हुन्छ त एउटा पेपरलाई, जबकि सबै कम्पोनेन्ट्सको उत्तिकै भ्याल्यु छ। पेपर वानमा राम्रो गर्न नसक्ने, जबकि पेपर वान हाम्रो हातमा छ, पेपर टू मैले तपाईँहरूलाई रियालिटी नै भनिदिन्छु। पेपर टू यस्तो पेपर हो कि पेपर टूमा तपाईँ एकपल्ट क्लासमा जानुभयो भने सायद एक्सपेक्टेड मैले ओहो राम्रो गरेँ भनेर आउने मान्छे सायद एउटा भेट्नुहुन्छ होला इन्टायर क्लासमा क्या, एउटा या त दुईवटा। मेरो पालामा पनि सेम त्यही नै भएको थियो, एक्ज्याक्टली सेम भएको थियो। म पनि एकदम नै राम्रो गरेर आएँ भनेको मान्छे हो, तर तैपनि मेरो पेपर टू चाहिँ राम्रो भएको थिएन as expected. I don't know paper two बिग्रियो कि पेपर वान बिग्रियो, मैले कम्पोनेन्ट मार्क्स आजसम्म चेक गरेको छैन, बट मैले जति एक्सपेक्ट गरेको थिएँ त्यो अकर्डिङ मार्क्स आएको होइन। जबकि मैले टपिकल सबै कम्प्लिट गरेको थिएँ, मैले सबै पास्ट पेपर कम्प्लिट 2018देखि 2022सम्मको पास्ट पेपर चाहिँ 2021सम्मको पास्ट पेपर I guess मैले 2023मा दिएको 22सम्म मैले कम्प्लिट गरेको थिएँ भने त्यो बेलामा पनि त्यति गर्दाखेरि पनि मैले चाहिँ एक्सपेक्टेड मार्क्स पाएको होइन, because गाइडेन्सको कमी भयो, अनलाइन मात्रै पढेर पढियो, गाइडेन्सको कमी भयो। ए टूमा राम्रो पढेको, यस ए टूमा राम्रो पढेको, ए टूमा त पेपर थ्रीमा पनि I'm 100% sure कि मैले 55भन्दा माथि नै स्कोर गरेको थिएँ पेपर थ्रीमा भने। यस रियलिस्टिक गोल यही हो। अब रट्न सकिँदैन, रट्ने बानी बनाउन पर्यो। पेपर वान कम्प्लिटली रट्टा बेस्ड हो, पेपर थ्री रट्टा बेस्ड हो, टपिकल्स प्र्याक्टिस गर्नै पर्यो, पेपर वानको लागि प्र्याक्टिस गर्नै पर्यो। पेपर वानको लागि प्र्याक्टिस गर्दैन भनेर हुँदैन, नआएको सोध्न पर्यो ग्रुपमा, आत्तिएन भने अब टाइम छैन, अब ठ्याक्क we have 2 months। 2 months त के हो भने तपाईँले 2 मन्थ्स त इन्टायर टाइम प्रिपेरेसन गरेर जान पर्ने हो। 2 मन्थ्समा त इन्टायर प्रिपेरेसनको लागि मात्रै जान पर्ने हो। यस I know हामी अलिकति लेट छौँ, बट don't worry, तपाईँहरूलाई मैले वान मन्थमा जति गाइड गर्छु त्यो तपाईँहरूलाई कुनै टिचर्सहरूले 6 मन्थमा पनि गाइड गर्न सक्नु हुँदैन। रियालिटी नै हो, फ्याक्ट कुरा नै बोल्दैछु म। भने जति गाइडेन्स तपाईँहरूले यो वान मन्थमा पाउनुहुन्छ त्यो गाइडेन्सलाई अप्लाई गरेर क्वेसन्स तपाईँले आफूले प्र्याक्टिस। रिमेम्बर गाइज, मैले 1 घन्टा पढाएकोले तपाईँले ए पाससम्म हुन सक्नुहुन्छ, पाससम्म हुन सक्नुहुन्छ, पाससम्म पनि भएको छन् स्टुडेन्ट्सहरू। मैले 15 दिनमा पढाइदिएको भरमा पनि स्टुडेन्ट्स पास भएको छन्, नभएको होइन, पास भएको छन्। पासवाला मार्क्स चाहिएको हो कि तपाईँलाई राम्रो ग्रेड चाहिएको त्यो तपाईँको हातमा छ। 2 months is a very good amount of time to prepare for है। भने यो टाइममा तपाईँले प्रिपेयर गर्नुभयो भने मैले तपाईँलाई रियालिटी भनिदिइसकेँ, तपाईँहरूलाई कतिको होप गर्न सक्नुहुन्छ नि भनिदिइसकेँ। जब कि पेपर टूमा तपाईँले सी ल्याउँदाखेरि पनि इन्टायर टोटलमा तपाईँको ए आउँछ। भ्यालेन्टिना बहिनीको लागि पनि त्यही भनिदिएको, 50 माथि ल्याऊ, 30 तल ल्याऊ, 30 55 माथि ल्याएर 30 तल ल्यायो भने 35, 32, 33 ल्यायो भने पनि तिम्रो ए आउँछ भने रियलिस्टिक गोल हो कि। तर पेपर वान तिमीले राम्रोसँग पढ्न पर्यो, भनेको मान्न पर्यो। पेपर वानको लागि यहाँ यो यो रिसोर्सेस युटिलाइज गर भनेपछि रिसोर्सेसहरू युटिलाइज गर्न पर्यो। अनि that is the main thing guys। यहाँसम्म तपाईँहरूले गर्न सक्नुभयो भने पछाडि you guys can easily do a lot of work। मजाले राम्रो ग्रेड चाहिँ सेक्योर गर्न सक्नुहुन्छ, मजाले बी सी ल्याउन सकिन्छ। तर पेपर वानमा भनेको मान्नु हुँदैन, पेपर वानमा यो ठाउँबाट पढ्नु लापरवाही गर्नुहुन्छ, तपाईँको आफ्नै इक्जाम बिग्रिने हो। मैले तपाईँहरूलाई केही पनि हेल्प गर्न सक्दैन। मैले तपाईँहरूलाई पुरै फ्याक्ट देखाइदिइसकेँ, पुरै तपाईँलाई रिसर्च गरेर देखाइदिइसकेँ, यहाँनिर यति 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 मार्क्स आउँछ, यसरी यसरी गऱ्यो भने भनेर मैले तपाईँहरूलाई यति कुरा पनि भनिदिँदाखेरि पनि you guys यति राम्रोसँग पढ्नु हुँदैन भने सकिँदैन। अब ल मैले चाहिँ अब के गरेँ भने I'm going to stop recording। अनि तपाईँहरू बारेमा चाहिँ केही कुरा बुझ्छु म। आज चाहिँ मैले स्टुडेन्ट्सहरूको बारेमा बुझ्ने हो, एकजना भाइ थियो ऊ आएन, उसको बारेमा पनि बुझ्नु थियो। भोलिबाट चाहिँ मैले यो गफ गर्दैन, भोलिबाट कम्प्लिटली म सिलेबसको कुरामा फोकस भएर मात्रै अगाडि बढ्छु। सो let me know, आज र भोलिको डेमो क्लास हो, पर्सि तपाईँले मलाई कन्फर्मेसन दिनुपर्छ कन्टिन्यू गर्ने या नगर्ने। ल गाइज let me, म केही क्वेसन्सहरू सोध्छु तपाईँहरूलाई अनि त्यसको बारेमा चाहिँ मलाई एन्सर गर्न पर्यो। लेट्स।